जंगलमा बसोबास गर्ने र आफ्नो आहारा पनि जंगलमै व्यवस्थापन गर्ने जंगली जनावरहरू पछिल्लो समयमा मानिसको बस्ती बस्तीमा पसेर मानिस र चौपायाहरूलाई आक्रमण गर्न थालेको छ। मकवानपुरको मनहरी गाउँपालिकामा गएको हप्ता यस्तै घटना घट्यो। उक्त ओडाको बसन्तपुरमा घाँस काट्न बारीको छेउमा गएकी 72 वर्षीय कान्छी माया रुम्बालाई बाघले आक्रमण गर्यो। मृतक रुम्बा घर नजिकै बारीमा घाँस काट्न गएकोमा अबेरसम्म नफर्किएपछि खोजी गरिएको थियो। आफन्तले खोजी गर्दै जाने क्रममा घरबाट करिब 500 मिटर पूर्व शरीरमा चोट लागेको मृत अवस्थामा रुम्बा फेला परेको प्रहरीले जानकारी दिएको थियो। त्यसो त उक्त बाघले रुम्बालाई मात्र होइन, सोही गाउँको सूर्य बहादुर मोक्तानको खोरको 7वटा बाख्रा समेत मारिदियो। यसरी दिनदिनै बाघको आक्रमण बढ्न थालेपछि गाउँलेहरू आतंकित भएका थिए। तर उक्त बाघलाई चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले मंगलबार नियन्त्रणमा लिएको छ। गाउँमा बाघको आतंक भएपछि चितवन राष्ट्रिय निकुञ्जबाट 2वटा हात्ती सहित आएको टोलीले बाघलाई नियन्त्रणमा लिएको हो। बाघले मारेको बाख्रालाई बाघ जंगलतिर भागेको ठाउँतिर राखेर डाट टोली स्ट्यान्ड बाई बसेको थियो। चितवन राष्ट्रिय निकुञ्ज तथा पर्सा राष्ट्रिय निकुञ्जका प्राविधिकहरू, नेपाली सेना, जनप्रतिनिधि सहितको टोलीले मारेको बाख्रा देखाएर बाघलाई आकर्षित गर्ने र डाट गरेर नियन्त्रणमा लिएको हो। त्यसो त मनहरी गाउँपालिकामै 4 महिना अघि भैँसीले हानेर बाघ मारेको थियो, जुन घटना सामाजिक सञ्जालमा त भाइरल नै बनेको थियो। गत 5 भदौमा मनहरी गाउँपालिका 6 प्रतापपुरका बलबहादुर राईको गोठमा बाँधेको भैँसीलाई आक्रमण गर्ने क्रममा उल्टै भैँसीले प्रतिकार गर्दा बाघ मरेको प्रहरीको घटना मुचुल्का र चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीको रिपोर्टले दावी गरेको थियो।